भ्लग बनाइदिउँ होला है मनोज सर।
त्यो उता माथि त फर्स्ट टाइमै होला गोर्खा।
म हो नि, यहाँ फेरि नि त फर्स्ट टाइम झरे यहाँ पोखरा उत्तर गर्दादेखि आयो। कति छिटो झारिदिँदो रहेछ नि त अनि अस्ति त अनि ढिलो लिएको थियो बसले।
4 बजे तिमीलाई यहाँ झारेको ठिकै हो त्यो बसले, किनकि त्यसको टाइम भनेको 7 7:30 बजे चाहिँ यहाँ पोखरा पुग्छ कि। कतिको तयारी छ त्यता रमतेल पार्कको उद्घाटन भनेर?
त्यो त मलाई त थाहा भएन। गरेको छ।
के अरे मनासलु हिमाल हामी बारपाक सुलीकोट गाउँपालिकाको यो छ नि, सेम यही सेपमा उता उसबाट देखिन्छ त फेरि।
कहाँबाट?
चैनपुरबाट।
यस्तै देख्छ?
सेम देख्छ।
यो चाहिँ गोर्खा बजार होइन त? यो अघि के शहीद गेट थियो?
शहीद स्मृति गेट हरमटारी।
दामी छ। अहिले चाहिँ म बारपोक सुलीकोट गाउँपालिका आइपुगेको छ। यहाँको क्यान्टिनमा खाना खानलाई। क्यान्टिन छ, हिमाल बादलले ढाकिरहेको छ। त्यहाँदेखिको तलतिर पनि दामी। जनयुद्ध सङ्ग्रहालय। टक्कै हिमाल।
पारीको डाँडा चाहिँ चुच्चो देखेको छ नि यतापट्टिको, त्यो चाहिँ मनासलु हिमाल भयो, यतापट्टि अर्को।
हिमाल, ओ वाउ, हिमाल। यसो गरेर सेल्फी हान्नुपर्छ ल हौ, दामी छ। ब्युटिफुल।
ठ्याक्कै यो घरको टोडाबाट निकाल्नु जस्तो।
हेलो,
हेलो,
गोर्खाको
हुन्छ हुन्छ ल।
युद्ध सङ्ग्रहालयमा मूर्ति राख्न आएको छु विथ मनोज सरसँग।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
मूर्ति राखेर भरेतिरै फर्किन्छ होला। हिजो बेलुका आइपुगेको। के बोल्नु बोल्नु अन्त मनोज सर,
हजुर।
यसो बोलिदिनु त।
ए बोलिदिनु पो पर्ने रे।
हामी चाहिँ
अहिले हामी गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाको हामी बसेको ठाउँलाई चाहिँ ताकुकोट, ताकुकोट अहिले हामी 15-20 मिनटको पैदल यात्रा हिँड्दै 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 हामी यहाँको जराङ भन्ने ठाउँ रम्तेल पार्क, रम्तेल स्मृति पार्कमा चाहिँ जाँदैछौँ।
कहाँ आइपुग्यौँ?
त्यो चाहिँ ठ्याक्क अब आउन नै लाग्यो, अब 4-5 मिनट हिँड्यो भने आइहाल्छ। त्यसको लागि त्योभन्दा अगाडि ए त्यो चाहिँ रम्तेल स्मृति पार्कमा चाहिँ हामीले त्यहाँ एउटा जनयुद्ध सङ्ग्रहालय पनि बनाउन लागेको रहेछ यहाँकोले पालिकाले।
त्यहाँ चाहिँ हामीले के के गरेको छु भनिदिनु न अब।
त्यसपछि हामीले त्यहाँ भित्ति चित्रहरू बनाएको छौँ अनि हामीले त्यही स्मृति अनुसार नै मूर्तिकलाको कामहरू पनि गरेको छौँ। मूर्तिकलाको काम चाहिँ हामी टोटल सबै हाम्रो धीरज भाइले गरेको, धरानबाट लिएर आउनु भएको। अनि भित्ति चित्रको काम चाहिँ पोखराबाट मनोज तामाङ भन्ने म एउटा, अनि अर्को दुर्गा केसी भन्ने दाइ हुनुहुन्छ, दुईजना मिलेर चाहिँ गरेको हो।
हजुर, नाम छ
अनि अर्को चाहिँ अब हामी बिस्तारै यहाँबाट भोक लागेर हिँड्दा हिँड्दै अब मजाले चाउचाउ बनाएर खानुपर्छ है, जस्तरी सुप बनाएर।
पुग्नै लाग्यो। हुन्छ, अनि हामी त्यहाँ गएर युद्धको त्यस्तो सङ्ग्रहालयको अलिअलि फोटोहरू उयोहरू भिडियोहरू पनि खिचेर हाल्न पाइन्छ नि होइन?
मजाले पाउँछ त्यो त। अब अहिले त हाम्रै माताहतभित्रै हो, हामीले जे गर्न पनि पाउँछ। ए यो भएन भनेर मेटाउन नि पाइन्छ, कोर्न नि पाइन्छ।
हामी त्यो भिडियो
हामीले हस्तान्तरण नगर्नुन्जेलसम्म भित्ता फुटाउनु भएन, चित्र त मेट्न पनि पाइन्छ, फेरि बनाउनु पर्छ, त्यही हो।
अहिले चाहिँ हामी त्यहाँ काम पनि देखाउनेछौँ होइन? त्यही हो। दिलबहादुर रम्तेल होइन त त्यो युद्ध सङ्ग्रहालयको नाम?
हो, दिलबहादुर रम्तेल।
युद्ध सङ्ग्रहालय उहाँ पर डाँडामा देखिरहेछ। अहिले हामी त्यहीँ पुग्नेछौँ। पर हिमाल देखिरहेछ टक्क। हामी उहाँ माथि बारपोक गाउँपालिका माथि होइन त, सुलीकोट गाउँपालिका।
बारपाक सुलीकोट गाउँपालिका।
त्यहाँदेखिको हामी हिजो आउँदा चाहिँ यो बाटो हुँदै हुँदै ए उता टर्निङ छ नि पुरै होइन, त्यहाँ हुँदै आएको।
कति हो कति छ।
युद्ध सङ्ग्रहालय चाहिँ तल देखिएको डाँडाको हो। शहीद दिलबहादुर रम्तेल स्मृति पार्क, यही हो पार्क चाहिँ। हामी चाहिँ यहाँभित्र युद्ध सङ्ग्रहालय भनेर जनयुद्धको इतिहास यहाँ राखेको छ। यहीँ हामी मूर्ति पनि राख्न आएको हो। अब यहीँभित्र गएर अहिले मूर्ति राखिन्छ। साह्रै राम्रो ठाउँ चाहिँ छ। ल यो चाहिँ युद्ध सङ्ग्रहालय रम्तेल, दिलबहादुर रम्तेल होइन पार्क।
स्मृति पार्क।
यहाँ अब हामी प्रस्थान गर्दैछौँ। यो दोस्रो डे, हिजो चाहिँ भिडियो गर्ने बिर्सिहाल्यो। आज चाहिँ हिजो त हामीले कति पनि काम गरेन। अब भित्र सबै थोक देखाउँछु। को को आएछ है? यो गाडी हामीले हिजो लिएको गाडी होइन, अर्को हो।
होइन अर्को
यहाँ युद्ध सङ्ग्रहालय लेखेको छ। अब जसले भिडियो हेर्नुहुन्छ उहाँलाई चाहिँ यो देखाउने मौका होइन। अब ल यहाँ चाहिँ अब यस्तो छ स्याट ऊ बेला युद्धको जनयुद्धको जङ्गलमा उहाँ चाहिँ प्रचण्डजी हुनुहुन्छ। फोटो यो सायद शान्ति सम्झौता पछिको यो विजय उत्सवको होला। रेडियो डिजे प्रिन्टिङ पनि आफै गर्दो रहेछ पहिले टक्क लाएर। हिजो चाहिँ हामी आएर यति काम गऱ्यौँ। यो चाहिँ मैले बनाएको मूर्ति भयो, धरान मूर्ति कलाघरबाट लिएको मूर्ति। आज दुईवटा राखिन्छ टक्क। यो मनोज सरहरूले गर्नुभएको पेन्टिङ, मनोज सर, पूजा सर।
राति पुरा भइहाल्छ। गोर्खा ए उता अब राति कति बजे भने 4 बजे। भोलि कार्यक्रम के मतलब होइन, हाम्रो नसकेर हाम्रो कार्यक्रम त छुँदैन। हामी यहाँ
जसले यो भिडियो हेरेर उसले हेर्न पायो है त।
उनीहरूको कार्यक्रम भनेर
यो चाहिँ हाम्रो आर्मी हो। ड्रेस लगाउने बाँकी छ, भरैसम्म ड्रेस लगाएर देखाउनेछु। पुष्पकमल दाहाल हुनुहुन्छ। टक्क के के हो के के चाहिँ जमानाको तस्बिरहरू त यो शान्ति सम्झौता भएको टक्क। गिरिजाबाबु प्रचण्ड यो पनि हो। यहाँभित्र पनि छ। वा यसको ड्रेस आएको छ माओवादीको। अब माओवादीको ड्रेस लगाइन्छ। यो फोटोहरू हेर्दा त साह्रै मजा लाग्दो, माया लाग्दो हुन्छ। अब इन्जिनियर साहब पनि आइसक्नु भएछ टक्क। ल सङ्ग्रहालय चाहिँ एकदम दामी छ। यता पनि छ। ऊ त्यो मान्छे चर्चित होइन, त्यो मान्छेको नाम थाहा छ भाइलाई? त्यो मान्छे के पो अहिले को त्यही त,
अहिलेको ऊ होइन के अरे मन त के हुनु
त्यही त म नाम ठ्याक्कै बिर्सेँ कि।
मैले पनि बिर्सेँ।
यहाँ एकजना कोही घाइते छ टक्क चिउरा खाँदै होला है बिचरा।
चिउरै त होला नि।
यो तस्बिरहरू त कस्तो माया लाग्दो है।
चिउरा खाने नुन खाने।
मगरात श्वेत जनसभाका घोषणा सभा अरे। फोटो त यस्तो दामी दामी छ। सबैको इतिहास बाबु राम्रो रहेछ यहाँ चाहिँ। यो लङ भिडियो भइसक्यो, अहिले राखेँ।
ठ्याक्कै यो त्यो बन्दुक चाहिँ यो बोरामा अट्नु पर्छ कि है। एउटा बोरा कम।
एउटा बोरामा कपडा सपडा गोजाएर हाल्दै हुन्छ।
यो कुना राख्नु मिल्दैन ढुङ्गा, यो कुनामा।
तोपल तान्नुपर्छ अझै एउटा जस्तो।
यो युद्ध सङ्ग्रहालय। वाउ। खै रियल बन्दुक देखाउनु त, रियल बन्दुक पक्रिनु त। डेन्जर। हाम्रो मनोज सर रियल बन्दुकमा कलर लगाउँदै। डेन्जर छ, डेन्जर। म त अघि फोटो नि खिचिसकेँ। लाइट बाल्ने बेला भएछ है, लाइट बालिदिनु त झ्याम चाहिँ दामी देखिन्छ।
लाग्ला हामीलाई यार।
ल आमामामा कलर।
हान्ने त पछाडिबाट हो।
यो माओवादी गरिबलाई सामान्तीले चाहिँ हेपिरहेछ टक्क। यति रिसाएर हेपेको छ, यति रुन्चेछ हो यसको फेस। यहाँ चाहिँ तार पुगाएको आर्मीको चाहिँ लुगा आउने बाँकी छ। यो चाहिँ माओवादी आजको सेट यति नै सकियो, यति बनाइसक्यो। अब शान्ति सम्झौता गरेको प्रचण्ड र गिरिजाको बनाउनु बाँकी छ। उहाँ चाहिँ हाम्रो इन्जिनियर साहब। दामी।
लाइन कहाँ
लास्ट शान्ति सम्झौता साथी जस्तो देखियो ल। युद्ध जनयुद्धमा बम बनाउने सर अहिले पनि सिम्बोलिक बम बनाउनु हुँदैछ। सुतरी बम सर यो चाहिँ डेन्जर डेन्जर। यो चाहिँ हामीले बनाएको बन्दुक, यो चाहिँ रियल बन्दुक। ल भाइ दामी ढुस्क्यान। माओवादी टक्क लगाएर बङ्कर काँडे तार हाम फालेर उडेर आएको टक्क। यो चाहिँ
दौरा सुरुवाल टालेको टक्क ठिक छ नि होइन?
ठुलाबडा पहिलेको सामन्ती मान्छेले होइन गरिबलाई हेपेको टक्क।
क्यामेरा कस्तो मोबाइल।
यो जनयुद्धको मूर्तिको काम गर्ने मौका पाएँ। ठिक छ, ओके। ल हाम्रो मूर्तिको काम यति नै सकियो। आजको काम सक्यो, भ्लग पनि यही हुन्छ।